चस्मा नि लगाइदिएको ल गाइज, हिरोइनी भइदिएको हो नि त म पनि। आएकोदेखि के बनाउने, के दिने, के खाने, खालि यसलाई खानको मात्र र खुवाउनको मात्र चिन्ता छ यसलाई, अरू केही चिन्ता छैन guys. Good morning from Sindhupalchok Jalbire. अब आज चाहिँ हामी सिन्धुली, ए सरी, सिन्धुली भन्न आयो, सिन्धुपाल्चोकको चाहिँ केही ठाउँहरूमा हामी घुम्न जाँदैछौँ। म र मेरो गाइड सरिता, ओ स्मिता। कति राम्रो हरियाली, वाउ। ऊ त्यो रुखमा चाहिँ पुरै चराहरू बसिरहेको छ। अनि हामी चाहिँ यहाँ बजारबाट तलतिर लागेर जाँदैछौँ। ए यहाँनिर चाहिँ देवीथान मन्दिर रहेछ है, लगाएको रहेछ। कस्तो राम्रो देवीको आकृति बनाएको रहेछ है यहाँनिर। Wow, so beautiful. जय हो मा दुर्गा काली भवानी, रक्षा गर्नुहोला। जय हो, जय हो, जय जय श्री गणेशाय नमः, कुमार कार्तिकाय नमः। जय हो माता दुर्गा भवानी। कति राम्रो आकृति बनाएको देवी थान मन्दिर यो चाहिँ जलबिरेको। यहाँनिर वृक्ष पनि रहेछ, यो चाहिँ बरपिपल हो कि क्या हो, जराबाट यहाँनिर टक्क माथि रहेछ। अनि यहाँनिर देवी थान, जय हो।
बिहानीको सुरुवात चाहिँ देवी थानको दर्शन गरेर सुरु भयो।
जय शम्भु बोला। भगवान्कोमा गइहाल्छ। Wow, so beautiful, nice structure. नाला हरियाली वन जङ्गल, यहाँ माथि बकुला थियो, देख्दै देखेन। यहाँ पनि मन्दिर रहेछ है, आनन्द मावि चाहिँ। यहाँ चाहिँ गुम्बा जस्तै रहेछ है, गुम्बा नै हो।
एक अनौठो शान्ति र आध्यात्मिक ऊर्जा महसुस हुने ठाउँ गुम्बा, जहाँको यी प्रार्थना चक्रहरू घुमाउँदा ओम माने पेमे हुमको मन्त्रसँगै मनमा एउटा छुट्टै आनन्द छाउँछ। भगवान बुद्धको यो भव्य मूर्ति र यहाँको शान्त वातावरणले मनका सारा छटपटीलाई शान्त पारिदिन्छ।
हाम्रो फ्लावर तर धुलो उड्ने रहेछ। खोला यहीँ नजिक छ। हे झोलुङ्गे पुलमा आइपुग्यौँ हामी जलबिरेको। Wow, so beautiful view. पुरै नेचरले भरिएको ठाउँ। कति ठुलो ढुङ्गा त्यहाँनिर तल। वाउ। ए खोलानिर छेउमै स्कुल रहेछ गाइज, सेफ्टी होला त यहाँनिर। आनन्द जलबिरे स्कुल रहेछ, जलबिरेमा रहेछ।
पछाडि स्न्याप बनाउँदै आउँदैछ बहिनी चाहिँ।
कस्तो लागिरहेछ?
एकदम बबाल।
बाटो नि बबालै। गाइज, हिजो आउने बेलामा यति वेट भएको मान्छे परेको थियो मलाई। त्यो सुमोमा चढ्ने बेलामा नि कस्तो डर लाग्यो है, एकछिन त ओर्लिम कि क्या हो जस्तो भएको थियो, मनै नअट्ने सिट थियो। पछि यो बहिनी आयो, बल्ल तल्ल बस्यो। आज मेरो यो हात यो साइड एकदम दुखिरहेछ कि, त्यो यस्तो सुत्ने बेलामा पनि यस्तो ज्यान ढल्काएर होला होइन। हिजो बेलुकादेखि चाहिँ कस्तो दुखिरहेछ, आज यो हातै चलाउन नहुने भएको छ, यस्तो दुखिरहेछ नि। अनि मैले चाहिँ मनमा नै 1.5 कुइन्टल होला भनेर भने त ठ्याक्क मनमा नै भनेको थिएँ। एकछिनपछि त मलाई मान्छेहरूले मलाई 1.5 कुइन्टल भन्छन्, तर म त्यति धेरै छैन, 95 किलो मात्र हो भनेर भन्नुभयो। मैले त ला कसरी थाहा भयो, मैले त मनमा नै भनेको थिएँ भन्ने खाले फिल भइरहेको कि एकछिन त। तिमी पनि तर्स्यौ होइन हिजो?
हो नि, म जाँदाखेरि ठाउँ नै थिएन।
फेरि बडी सेमिङ गरेको चाहिँ होइन है, त्यही अब बस्ने बेलामा चाहिँ अलिक अप्ठ्यारो भएर नै हो क्या, त्यही भएर। कता यतैबाट हो बाटो? मकै बारी कर्याम कर्याम, हरियो काँक्रो दर्याम दर्याम हो कि के हो, मैले बिग्रिसकेँ, बिर्सिनु मलाई त्यो लिरिक्स चाहिँ राम्ररी आउँदैन कि। कति राम्रो गाउँ। चस्मा नि लगाइदिएको ल गाइज, हिरोइनी भइदिएको हो नि त म पनि।
So beautiful view with beautiful lady. Wow. अब यहाँबाट दुईटा बाटो आयो। वाउ, कति राम्रो फुलहरू। अब यहाँबाट हामी ओह्रालो झर्दै, यो पिपलको बोट रहेछ, कति राम्रो। यहाँ नि खोला नजिकै रहेछ नि, टर्ती जस्तै रहेछ। जय हो, जय शम्भु, हर हर महादेव।
मन्दिरको भित्री भागमा प्रवेश गर्दा हामीले एउटा प्राचीन शिला र मूर्तिको दर्शन गर्न सक्छौँ। रातो सिन्दुर र अबिरले सजिएको यो मूर्ति यहाँको मुख्य पूजनीय आस्थाको केन्द्र हो। स्थानीय बासिन्दाहरू र यहाँ आउने भक्तजनहरू यस मूर्तिलाई विशेष शक्तिको रूपमा पूजा आराधना गर्छन्। मूर्तिको माथिल्लो भागमा कलात्मक बुट्टाहरू कुदिएका छन्, जसले यसको प्राचीनता र ऐतिहासिक महत्त्वलाई झल्काउँछ। आज म तपाईहरूलाई सिन्धुपाल्चोक जिल्लाको एउटा ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक धरोहरको यात्रामा लिएर आएको छु। यो हो सिन्धुपाल्चोकको जलबिरेमा अवस्थित निकै पुरानो र पौराणिक महत्त्व बोकेको मन्दिर। आउनुहोस्, आजको यो भिडियोमा हामी यस मन्दिरको कलाकृति, इतिहास र विशेषताका बारेमा नजिकबाट बुझ्ने प्रयास गर्छौँ।
माथि यो के को फुल रहेछ है? कस्तो राम्रो।
यो मन्दिर नेपाली परम्परागत प्यागोडा शैलीमा निर्माण गरिएको छ। मन्दिरको प्रवेशद्वार कलात्मक काठका आँखी झ्यालहरू र बुट्टाहरू रहेका छन्, जसले मल्लकालीन वा पुराना कलाकृतिको झल्को दिन्छ। ढोकाको ठिक अगाडि दुईवटा सिंहका मूर्तिहरूले पहरेदारको रूपमा मन्दिरको शोभा बढाएका छन्। मन्दिरको माथिल्लो छाना र गजुरमा सुनौलो र तामाको रङको बुट्टाहरू प्रयोग गरिएको छ, जुन हेर्दा निकै आकर्षक देखिन्छ।
यहाँनिर चाहिँ यस्तो धारा पनि रहेछ, तर पानी आउँदैन रहेछ। कस्तो राम्रो फुल यहाँ माथि। यो फुलहरू चाहिँ कस्तो मजाले तल झरेर सुकेछ। कुन हो यो वृक्ष? कति राम्रो फुल फुलेको, वाउ। चिन्नुहुन्छ तपाईँहरूले यो फुल? यस्तो छ, कति राम्रो। सबै फुलहरू चाहिँ यहीँ तल झर्दो रहेछ। यहाँनिर चाहिँ नवग्रहको पनि रहेछ। यहाँ शिवजी हुनुहुन्छ, मेरो भोलेनाथ, भोले बाबा की जय हो, जय हो, जय शिवशङ्कर भोलेनाथ। ओ, बेलपत्र यहीँनिर छ, बेलपत्रको।
पहाडको फेदीमा चिसो हावा र चराचुरुङ्गीको आवाजको बीचमा अवस्थित यो मन्दिरमा आउने जो कोहीको पनि मन प्रसन्न हुन्छ।
जय शिवशङ्कर भोलेनाथ।
शनिबारको पवित्र दिन जलबिरेको गणेश थानमा भगवान शिव र पार्वतीको दर्शन गर्ने अवसर मिल्यो। यो शान्त वातावरणमा हराउँदा मनमा एउटा छुट्टै र अद्भुत शान्ति महसुस भयो। प्रकृतिको काखमा लुकेको जलबिरेको ऐतिहासिक मन्दिर, जहाँ धार्मिक आस्था र पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको छ। सिन्धुपाल्चोकको यो जलबिरे मन्दिरको संरक्षण र प्रवर्धन गर्न जरुरी छ। यदि तपाईँ पनि सिन्धुपाल्चोक भ्रमणको योजनामा हुनुहुन्छ भने यो ऐतिहासिक मन्दिरको दर्शन गर्न नभुल्नुहोला। मन्दिर दर्शन गरेपछि चाहिँ हामी एकछिन यहीँ बस्यौँ। प्रकृतिको काखमा अवस्थित अत्यन्तै शान्त र आध्यात्मिक गन्तव्य जलबिरेको यो सुन्दर मन्दिरमा चाहिँ तपाईँहरू आउँदा भ्रमण गर्न नछुट्याउनुहोला।
Bye bye.
मन्दिर दर्शन गरेपछि चाहिँ हामी आउने बित्तिकै बरपिपलको रुख देखेको थियौँ। अनि शनिबारको दिन भएर चाहिँ यहीँ खोलाबाट चाहिँ पानी कलेक्ट गरेर हामीले चाहिँ बरपिपलमा चढायौँ। हिन्दू धर्मशास्त्र अनुसार भैरव भगवानको पूजा गर्दा वा उहाँलाई प्रसन्न बनाउनका लागि कुकुरलाई खानेकुरा खुवाउने र सेवा गर्ने परम्परा छ।
हामी चाहिँ जाने बेलामा नै उहाँ कालो कुकुर चाहिँ यहीँनिर थियो। अनि मलाई चाहिँ कस्तो माया लागेर अनि आउने बेलामा पनि ठ्याक्कै भेट्यो अनि बिस्किट लिएर अनि खुवायौँ हामीले। मलाई चाहिँ घरको च्यान्टेको पनि याद आयो।
ए, चाइल्डहुड मेमोरी रिफ्रेस भयो। यो 1 रुपियाँवाला चौचौ अहिले 5को कति, ए 10को चारवटा होइन।
पहाडका काखमा सजिएको एउटा सुन्दर र शान्त ठाउँ जलबिरे बजार। हामी आइपुगेको छौँ जलबिरे बजारमा।
कुमारी ब्याङ्क रहेछ यहाँनिर।
पहाडी फेदीमा अवस्थित यो सानो र व्यस्त बजारमा आफ्नै छुट्टै विशेषता छ। यहाँको स्थानीय रहनसहन, पुराना र नयाँ घरहरूमा सम्मिश्रण अनि यहाँबाट देखिने प्राकृतिक दृश्यहरू साँच्चै नै लोभलाग्दा छन्।
हो, त्यो ठिक छ त।
हामी चाहिँ जलबिरेको बजारमा माटोको पसल देखेर चाहिँ यहाँनिर हामीले दियोहरू लिनको लागि चाहिँ आयौँ। अनि म चाहिँ यहाँनिर दियो छान्दैछु। अनि त्यहाँनिर चाहिँ ठुलो पाला पनि छ भनेर भनेको थिएँ। अनि म चाहिँ पाला होइन, मलाई दियो नै चाहिएको भनेर मैले फेरि दियो छान्नतिर लागेँ। शनिबारको दिन यसो दीपदान दिउँ भनेर। अनि यो दियो छानिरहँदाखेरि चाहिँ मलाई चाहिँ एकछिन चाहिँ ओहो, दीपावली नै आयो कि क्या हो, तिहार लाग्यो कि क्या हो जस्तो पनि फिल भयो। जलबिरेको चाहिँ हरेक मोडमा भगवानको दर्शन गर्दै हामी अगाडि बढ्यौँ। अनि यहाँनिर पनि ओम नमो भगवते वासुदेवाय नमः भन्दै अगाडि गयौँ। गणेश थानको मन्दिर दर्शन गरेपछि यो बजारको यात्रा झनै यादगार भएको महसुस भयो। यहाँ चाहिँ पुरानो शैलीको घरहरू पनि देख्न सकिन्छ ढुङ्गाहरूको। मलाई चाहिँ बहिनीले अब अर्को झोलुङ्गे पुलबाट लान्छु भनेर ल्याइरहेछ।
ए, यहाँ नि पुल रहेछ। अब यो पुल पारी चाहिँ एउटा मन्दिर रहेछ। हामी त्यहाँ दर्शन गरेर अनि हामी लाग्छौँ।
जलबिरेको यात्रामा अहिले हामी आइपुगेका छौँ मिनी बुढानीलकण्ठ दर्शन गर्न। यहाँ चाहिँ ढुङ्गे धारा पनि रहेछ, पानी आइरहेको। अनि अगाडिको चाहिँ मन्दिर तालचा लगाएर रहेछ, कुन भगवान होलान् भनेर मैले हेरेँ, शिवजी भगवान हुनुहुँदो रहेछ। अनि म चाहिँ पानी आइरहेको भएर चाहिँ यसो हात धोएर यताउता छर्की पानी खेलेँ एकछिन। अनि यसो अगाडि हेरेँ, विष्णु भगवान देखेँ। अनि विष्णु भगवानलाई पनि पानी यसो चढाएर दर्शन गरेँ। अनि दर्शन गरेपछि चाहिँ म यसो यहाँ अगाडि विघ्नहर्ता सिद्धिविनायक गणेशजी हुनुहुँदो रहेछ, उहाँको दर्शन गरेर चाहिँ अनि म यसो परिक्रमा गर्न गएँ। काठमाडौँको प्रसिद्ध बुढानीलकण्ठको झल्को दिने पानीमा शयन गरिरहनुभएका भगवान विष्णुको यो मूर्ति र यहाँका शान्त वातावरणले मनमा एउटा अलौकिक ऊर्जा भर्छ। गणेश थानको दर्शनसँगै जलबिरेको यो पवित्र स्थलको भ्रमणले हाम्रो यात्रालाई अझै पूर्ण र आध्यात्मिक बनायो। त्यसैले यस मन्दिरलाई जलबिरेको मिनी बुढानीलकण्ठ भनेर पनि चिनिँदो रहेछ।
बाई बाई भगवान।
आजको बिहानीको यात्रा गणेश थान, जलबिरे बजार र मिनी बुढानीलकण्ठमा रह्यो।
हे, कति गर्मी। हामी चाहिँ मन्दिर घुमेर आयौँ। ऊ चाहिँ फ्ल्याट भइसक्यो होइन। अनि म चाहिँ यहाँ कपाल जुरो बनाएँ, किनकि यहाँनिर चाहिँ एकदमै गर्मी भइरहेछ। अनि अर्को कुरा, यहाँ लाइन छैन, लाइनको चाहिँ ठेगानै हुँदैन रहेछ। यसले कसरी सर्भाइभ गरिरहेको थियो होला, ओ my God. अनि यहाँ चाहिँ खाना बनाइरहेको छ है यसले। यता हेर त, हेलो भन्दै। हेलो। उसलाई चाहिँ फर्स्ट टाइम मेरो भ्लगमा देखेको होला होइन। ऊ चाहिँ मेरो बच्चैदेखिको साथी होइन, चाइल्डहुड फ्रेन्ड।
यतिले पुग्छ कि?
धेरै हुन्छ मलाई त्यो। अनि यहाँनिर पुरै आज मन्दिर भिजिट गरेर आएको भएर होला होइन, यहाँनिर महादेव, गणेश भगवान, सबै भगवती, सबै 33 कोटी देवी देवता नै भेटेँ मैले यहाँनिर। अनि एकदमै खुसी लागिरहेछ। अनि यो चाहिँ एकदम बिजी छ, आएकोदेखि के बनाउने, के दिने, के खाने, खालि यसलाई खानको मात्र र खुवाउनको मात्र चिन्ता छ यसलाई, अरू केही चिन्ता छैन गाइज यसलाई। केही गरे। अनि यिनीहरूले मेरो हिजो यति मजाक उडाएको छ गाइज, 11 बजेतिर मैले मौत को टक से छुके वापस आ सकता हूँ भनेर भनेको थिएँ। अनि त्यसपछि हाँसेको हाँसै थिएँ यिनीहरू, मलाई रिपिट गर्न लगाएको थियो। अनि मैले मौत भने यिनीहरूले मुत सुनिरहेको थियो। यिनीहरूको कान के भएको गाइज। अनि मैले चाहिँ त्यो किन भनेको भने मेरो चाहिँ अहिले त्यस्तै त्यस्तै चलिरहेको छ कि गाइज, मौत को टक से छुके वापस आ सकता हूँ। अहिले तपाईँहरूले मेरो भ्लग हेर्न पाउनु हुँदैन थियो होला, तर भगवान्को कृपाले तपाईँहरूले पाइरहनु भएको छ कि के हो? त्यो रोइरहेको चाहिँ।
जे पनि हुन्छ भने।
कति यसलाई मैले कति पछि भेटेको, बिहे गरेको 19 महिना भयो, 19 पछि भेटेको।
19 महिना पछि।
अनि बहिनीले चाहिँ यहाँ टुई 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 लाएर आएर मलाई छोडेर आएको, त्यहीँनिर मलाई एक्लै राखेर। खै भित्र छ, के गरिरहेको छु यहाँ? सुतिरह। अब हामी चाहिँ खाना खान्छौँ अनि त्यसपछि फेरि घुम्न जान्छौँ। मलाई चाहिँ जलबिरे एकदमै रमाइलो राम्रो लाग्यो है। यसलाई चाहिँ कस्तो लाग्छ? कस्तो लाग्छ है?
मलाई एकदम मनपर्छ।
ओके।
हेटौँडा भन्दा नि रमाइलो छ।
ओ, त्यही भएर हेटौँडा नआएको है यो।
हेटौँडा त अब भत्काइसक्यो।
त्यही हो, कस्तो गर्मी छ। अनि हाम्रो चाहिँ यहाँ खाना आइसकेको छ, यति धेरै छ नि, ओहो।
यो चाहिँ धेरै छ भन।
मासु हेर्नु न गाइस, दुईजनालाई यति धेरै, यत्रो कसले खान्छ?
जति खान सक्ने त्यो हाल्दै खाने हो कि।
झन् भेज हुने भनेको यसले त मलाई के भन्नु। हेर्नु न गाइस, यति धेरै भात कसले खान्छ? मलाई धेरै हुन्छ कि यो?
छैन।
अहिले चाहिँ हाल्दैछु। अनि धेरै भयो भनेको दाल पनि कति धेरै हो। मैले दाल खानु छोडिसकेँ नि अपरेसनमा, यो खान थालेदेखि मलाई दालै मन पर्दैन।
दाल खानै पर्छ, दाल खानै पर्छ। झन् तैँले हिजो भनेको थिएँ, एक छाक भयो भने दाल खानुपर्छ त्यसो।
त्यो त बच्चाहरूलाई पो भनेको त नि, म त।
अनि बच्चा हो, खा चुप लाएर।
यो बच्चा अरे भन।
मेरो बेबीभन्दा अलिक ठुलो त हो नि।
म त सक्दिनँ।
खाने के राख्नु?
ल खानु। नानु।
बिहानीको यात्रापछि चाहिँ हामीले अहिले खाना खायौँ। अब हामी एकछिनको लागि रेस्ट गर्छौँ। जलबिरेको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। थर्ड पार्ट आउन बाँकी नै छ। Thank you for watching till now. Stay tuned.